बहिनी जलपरी भनेर चिनिने सुपर मोडल, लोकदोहोरी, लोकसङ्गीत र अहिले म्युजिक भिडियो क्षेत्रमा साह्रै राम्रोसँग जमेकी बहिनी दिपाशा बिसी जलपरी, जसलाई भर्खरै हामीले हार्दिक श्रद्धाञ्जली दिएका छौँ, श्रद्धा सुमन अर्पण गरेका छौँ। उहाँ होनहार कलाकार हुनुहुन्थ्यो, मोडल हुनुहुन्थ्यो, स्थापित व्यक्तित्व हुनुहुन्थ्यो, बिजनेस वुमन हुनुहुन्थ्यो, आफ्नो व्यवसाय पनि सम्हालिरहनु भएको थियो। मेरो उहाँसँग सिर्फ एक दुईचोटि भेट भयो कुनै कुनै प्रोग्राममा, र मैले चिन्ने गरी उहाँलाई भेटेको देखेको भनेको एउटा कार्यक्रम आयोजना भएको थियो, त्यहाँ उहाँ पनि सहभागी हुनुहुन्थ्यो। उहाँले आएर पुण्य दाई नमस्कार भन्नुभयो, मैले नमस्कार भने, म तपाईँको भिडियो हेर्छु भन्नुभयो। साङ्गीतिक फिल्डमा मेरो त्यति धेरै चिनजान परिचय छैन, अनि मैले उहाँलाई नाम सोधेको थिएँ, उहाँले बताउनु भयो, म स्तब्ध भएँ। उहाँ जस्तो एउटा भविष्य बनाइरहेको युवा अवस्थाको कलाकार उहाँ त्यो अवस्थामा पुग्नुभयो। के कारणले उहाँलाई तनाव भयो, डिप्रेसनको त्यो तहमा पुग्नुको कारण के हो, त्यो खोजबिन हुनुपर्छ। या अघि लोकदोहोरी प्रतिष्ठानका कलाकारहरूले, पदाधिकारीहरूले, जिम्मेवार व्यक्तिहरूले यो फौजदारी केस बन्न सक्छ, आत्महत्या दुरुत्साहन हुन सक्छ भन्नुभयो। क्यानाडा पनि गएर आउनुभयो, तर मेटर ब्याजीहरूले प्रब्लम गरेका थिए। अहिले मेटर ब्याज सम्बन्धी विधेयक पनि संसदबाट पारित भएको छ। दीपिकाको आत्माले शान्ति पाओस्, दिपिसाको, र उनलाई हार्दिक श्रद्धाञ्जली, परिवारजनप्रति गहिरो शोक संवेदना। आफ्नो जीवनै गुमाउनु भनेको धेरै पीडादायी कुरा हो। फ्रेङ्कली स्पिकिङ, महिला व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको थियो।